मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ।
जवाफ दिनु भएन भने सभामुख महोदय यो आन्दोलन यत्तिकै लान्छ।
लोकतन्त्रको संस्कार सिकाउला, बहसको मर्यादा सिकाउला र असहमतिलाई फरक तरिकाले सम्मान गर्ने कला सिकाउला। तर सभामुख महोदय, यहाँ त कहिले जिउँदा युवाहरूलाई लास भनिन्छ भने कहिले सभामुखलाई नै कान सुन्नु हुँदैन भन्ने कुराको व्याख्या गरिन्छ।
माइक काटिदिनु भयो। यसमा म के भन्न चाहन्छु भने मेरो ठिक थियो कि तपाईँको ठिक थियो भन्दा पनि कतिपय कुराहरू आवेगमा आएको पनि समस्या हुँदो रहेछ। त्यसो नगर्नु भएको भने राम्रो हुन्थ्यो मलाई पनि।
प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्छ।
15 दिन भयो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यही रोस्टरमा विचार व्यक्त गर्दाखेरि रुलिङ गर्नुपर्छ, उहाँलाई डाक्नुपर्छ, यहाँबाट उठेका कुराहरू उहाँले जवाफ दिनुपर्छ। म भन्न चाहन्छु सधैँभरि हामीले अब आन्दोलन गरिराख्ने हो सभामुख महोदय, हामीले उठिराख्नुपर्ने हो, यो कहिलेसम्म उठ्नुपर्ने हो? यस्तो इतिहास मैले सदनमा कहिले देखेको थिएन सभामुख महोदय। त्यसैले गर्दाखेरि म सभामुख मार्फत तत्काल रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई यो रोस्टरमा लिएर उभ्याएर उहाँले हिजो
अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ। उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ। फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ।
कि हुँदैन भनेर हामीले प्रश्न गर्न पाउनु पर्छ कि पर्दैन? अब यो प्रश्न मैले प्रतिपक्षका बेन्चका दिग्गज नेताहरूलाई सोध्न चाहन्छु। 21 को खमा प्रष्ट रूपमा लेखिएको छ, सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने कुरा प्रष्ट रूपमा लेखिएको हुँदाहुँदै जुरुक्क उठेर सभामुखले कान सुन्नुहुन्छ कि हुँदैन भन्ने कुरा त्यो के त्यो नियतवश गरिएको हो कि र त्यसलाई कुन शब्दले भाषा मिलाउने हो, त्यो भाषा कस्तो हुन्छ, त्यो भाषा प्रष्ट रूपमा प्रतिपक्षका दिग्गज मान्यहरूले यहाँ प्रष्ट रूपमा भन्न पर्यो। यदि भन्न सक्नुहुन्न भने आज जुन कुरा बोलिएको छ सभामुखले यो कान सुन्नुहुन्छ कि हुँदैन भन्ने शब्द संसदको रेकर्डबाट हटाइयोस्। यदि हटाइएन भने, यदि नहटाइएको खण्डमा राखियोस् सभामुख महोदय, ताकि इतिहासले हेरोस् कि प्रतिपक्षमा कस्ता कस्ता सभासदहरू सांसदहरू हामीले पठाएछौँ भनेर पुस्ताले देख्न मिल्ने गरी राखियोस्। यो दुईटा कुरा मध्ये एउटा कुरा गरियोस्। धन्यवाद।